ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू अनि प्यारा नानीहरू सबैजनालाई पास्काको खुसियालीको शुभकामना। आज यो शुभ घडीमा, यो शुभ सन्ध्या बेलामा हामी पास्का जागरण विधि मनाउँदछौँ अनि पास्काको त्रिदिवसीय समारोहको यहाँ हामी समापन गर्दछौँ। आजको यो धर्मविधिमा चारवटा भागहरू छन्। पहिलो भाग हो पवित्र ज्योतिको समारोह, जहाँ हामी आगोको आशिष अनि पास्काको मोमबत्तीको आशिष अनि पास्काको ज्योतिको गुणगान गर्दछौँ भने आजको विधिको दोस्रो भागमा हामी वचनको समारोह गर्दछौँ। अनि यो वचनको समारोहमा हामी पुरानो व्यवस्थाबाट सातवटा पाठहरू गर्दछौँ। पहिलो पाठ अनि दोस्रो पाठ उत्पत्तिको पुस्तकबाट, तेस्रो पाठ निर्गमनको पुस्तकबाट, चौथो अनि पाँचौँ पाठ प्रवक्ता इजायाको पुस्तकबाट, छैठौँ पाठ प्रवक्ता बारुकको पुस्तकबाट अनि सातौँ पाठ प्रवक्ता एजेकियलको पुस्तकबाट लिँदछ। अनि यो पुरानो व्यवस्थाबाट लिएको सातवटा पाठहरूसँगै हामी नयाँ व्यवस्थाबाट पनि रोमीहरूलाई सन्त पाउलले लेख्नु भएको धर्मपत्रबाट एउटा पाठ लिँदछौँ, जहाँ हामी पवित्र स्नान संस्कारबारे शिक्षा लिँदछौँ। अनि अन्तमा हामी प्रभु येशू ख्रीष्टको बौरी उठानको घटनाबारे मनन चिन्तन गर्दै यो घटनाबारे सुसमाचार हामी सन्त मत्तीको सुसमाचारको 28 अध्यायको 1 देखि 10 सम्मको वचनहरूबाट लिँदछौँ। प्यारा ख्रिस्ट भक्त हो, आजको समारोहको सुरुवातमा हामी अन्धकारमा भेला हुन्छौँ। यो अन्धकार एउटा बाह्य शारीरिक अनि भौतिक अन्धकार मात्र होइन। यो अन्धकारले हामीभित्र भएको प्रत्येक नराम्रो तत्त्व, पाप, आरिस, रिस, सबै सबै कुतत्त्वहरूको प्रतिनिधित्व गर्दछ, जोदेखि छुटकारा पाएर हामी ज्योतितर्फ जान पर्दछ। अनि यो अन्धकारमा एउटा सानो ज्योति बल्दछ, पास्का मोमबत्तीको ज्योति। अनि यो ज्योतिले भन्दछ, अन्धकार जति सुकै ठुलो भए पनि एउटा मोमबत्ती बाल्दा अन्धकारको पराजय हुन्छ। आज येशू ख्रीष्टले आफ्नो जीवनको बलिदानद्वारा अन्धकारमाथि विजय प्राप्त गरेर हामी सबैजनालाई उज्यालोतर्फ लानुहुन्छ। अनि हामीलाई उहाँको पवित्र वचनले पनि भन्दछ, जोनको 8:12 पदमा, म नै विश्वको ज्योति हुँ, जसले मेरो पछि हिँड्छ उसले ज्योतिमा हिँड्दछ। अनि आजको दोस्रो भागमा हामी वचनको समारोह गर्दछौँ। यी वचनको समारोहमा मैले अघि नै भनिहालेँ, पुरानो व्यवस्थाबाट सातवटा पाठ अनि नयाँ व्यवस्थाबाट एउटा पाठ अनि अन्तमा सुसमाचारको पठन हुँदछ। यो पुरानो व्यवस्थाको सातैवटा पाठलाई लिएर हामीले एउटा निष्कर्षमा पुग्न परे हामी यति चाहिँ किट्टान गरेर भन्न सक्छौँ, परमेश्वरले हामीलाई प्रेममा सृष्टि गर्नुभयो अनि परमेश्वरले हामीलाई प्रेममा नै पालन गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई आफ्नो प्रेमको छत्र छायामा जहिले तहिले सुरक्षित राख्नुहुन्छ। परमेश्वरले आफूले प्रेम गरेको व्यक्तिहरूलाई, यानि कि हामी सबैलाई, कहिले एक्लै छोड्नुहुन्न, कहिले निराशामा छोड्नुहुन्न, कहिले दुःखमा छोड्नुहुन्न, कहिले अन्धकारमा छोड्नुहुन्न। आजको वचनको निष्कर्ष यही छ। अनि पुरानो नियमको यो सातवटा पाठहरूको शिक्षापछि हामी नयाँ नियममा जाउँ, जहाँ सन्त पाउलले भन्नुहुन्छ, परमेश्वरको त्यो कहिले नसकिने अनन्त प्रेममा जब हामी नयाँ जीवन पाउँछौँ अनि नयाँ जीवनको प्रतीक हामीले बप्तिस्मा संस्कार ग्रहण गर्छौँ, तब हामी आफ्नो पापहरूदेखि मुक्त भएर नयाँ जीवनमा प्रवेश गर्दछौँ। हाम्रो निम्ति प्रत्येक नराम्रो कुरा, प्रत्येक कुतत्वको मृत्यु हुन्छ। हाम्रो निम्ति यीशुले प्रत्येक नराम्रो कुरामाथि, मृत्यु समेतमाथि विजय प्राप्त गर्नुहुन्छ अनि हामीलाई जीवनतर्फ लैजानुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले दिएको त्यो नयाँ जीवनमा प्रवेश गरेको बाह्य प्रतीक हो बप्तिस्माको संस्कार। अनि यी सबै पाठहरूबाट शिक्षा ग्रहण गरेपछि अब हामी खुसी साथ प्रभु येशू ख्रीष्टको बौरी उठानको घटनामाथि मनन चिन्तन गर्दछौँ सन्त मत्तीको सुसमाचार अनुसार।
यहाँ हामी के देख्दछौँ? हामी देख्दछौँ हप्ताको पहिलो दिनको बिहानी पख जब अन्ध्यारो र उज्यालो छुट्टिने बेला हुँदै थियो, अन्ध्यारोले बिदा लिँदै थियो अनि उज्यालोको प्रवेश हुँदै थियो, त्यति बेला मरिया माग्दलेनी अनि अर्की मरिया यीशुलाई जहाँ राखिएको थियो त्यो चिहानतर्फ उनीहरू आउँछन्। उनीहरूलाई यीशु ख्रीष्टको प्रेमले तानेर ल्याएको थियो त्यो चिहानमा। प्यारा ख्रीष्ट भक्त हो, उनीहरूको मनमा हामी ध्यान गरौँ, मरिया माग्दलेनी अनि अर्की मरियाको मनमा त्यो समयमा पुनरुत्थानको हर्ष थिएन, कुनै आशा थिएन। उनीहरू त मनमा दुःख बोकेर, मनमा शोक बोकेर प्रभु यीशु ख्रीष्टलाई अझै पनि मृत नै सम्झेर उनको शरीरमा मलमपट्टि गर्नुपर्छ कि लेप लाउनुपर्छ कि भन्ने ध्येय लिएर उनीहरू त्यो चिहानमा गएका थिए। यो कुराले हामीलाई के भन्दछ? न त मृत्युले, न त जीवनले, न त कुनै सृष्टिले हामीलाई परमेश्वरको प्रेम र एकार्काको प्रेमदेखि विच्छेद गराउँछ। अहिले पनि जब पनि उनीहरूले सम्झिरहेको थिए प्रभु यीशु ख्रीष्टको मृत्यु भयो, अब उनी फर्केर आउँदैनन्, यो दुःखको घडीमा पनि उनीहरूले प्रेम गर्न छोडेनन्। पास्का भनेको प्रेमको पर्व हो, जुन चाहिँ मुटुमा प्रेमको अस्त भएको हुँदैन, जुन चाहिँ मुटुमा मायाले अस्ताएको हुँदैन, त्यहाँनिर प्रभु यीशु ख्रीष्टको उदय हुन्छ, त्यहाँ पुनरुत्थान हुन्छ, त्यहाँ प्रेमले फेरि नयाँ रूप लिएर नयाँ जीवन लिएर आउँछ। अब यी स्त्रीहरू प्रभु यीशु ख्रीष्टको चिहानतर्फ आउँदछन्। त्यहाँ उनीहरूले के देख्दछन्? एउटा चमत्कार देख्दछन्। जसको मनमा चमत्कार छ, जसको मनमा प्रेम छ, उसको आँखा अगाडि चमत्कार त हुन्छ नै हुन्छ। त्यहाँनिर उनीहरूको अगाडि ठुलो आवाज हुँदछ अनि त्यो आवाज सँगसँगै उनीहरूको अघि स्वर्गदूतहरू देखा पर्दछन् अनि उनीहरूले देख्छन् चिहान त खाली छ। उनीहरू चौपट्ट डराउँछन्, तर स्वर्गदूतहरूले उनीहरूलाई सन्देश दिँदछन्, नडराऊ, तिमीहरूले माया गरेको, तिमीहरूले प्रेम गरेको यीशु ख्रीष्टको पुनरुत्थान भएको छ। उनी अहिले यहाँ हुनुहुन्न, उनी गालिलीमा हुनुहुन्छ, त्यहीँ गएर उनलाई भेट्न भनी उनका सेवकहरूलाई भनिदेऊ। प्रभु यीशु ख्रीष्टले पनि यही कुरा उनीहरूलाई फेरि दोहोऱ्याएर सुसमाचारमा भन्नुहुन्छ। अब यो घटनाले हामीलाई के भन्दछ त? प्रभु यीशु ख्रीष्टको पुनरुत्थान भयो। उहाँले आफ्ना चेलाहरूलाई जसको मनमा दुःख छ, जसको मनमा शोक छ, उनीहरूलाई आशा दिँदै हर्ष दिँदै भन्नुहुन्छ, मेरो पुनरुत्थान भयो, अब म यहाँ छुइनँ, यो चिहानमा म छुइनँ, म कहाँ छु? म गालिलीमा हुनेछु। गालिली कहाँ हो? चेलाहरूको आफ्नो गाउँ, आफ्नो घर। प्यारा ख्रीष्ट भक्त हो, हामीले पनि 40 दिनसम्म प्रार्थना, उपवास, परहेज, त्याग तपस्या गऱ्यौँ, प्रभु यीशु ख्रीष्टलाई आफ्नो प्रेम देखायौँ अनि उहाँको दुःखमा सहभागिता जनायौँ, गिर्जामा आयौँ, क्रुसको बाटोमा भाग लियौँ, आफ्नो आफ्नो बिइसीमा पनि प्रार्थना गऱ्यौँ, दान धर्म गर्न प्रयास गऱ्यौँ। आजको यो शुभ दिनमा चालिसाको अन्त हुँदा प्रभु यीशु ख्रीष्ट आफैले हामीलाई भन्नुहुन्छ, पास्काको हर्ष यो खाली चिहानमा होइन, आफ्नो घरमा पाउनुपर्छ तिमीहरूले, आफ्नो गालिलीमा पाउनुपर्छ तिमीहरूले, आफ्नो गाउँमा पाउनुपर्छ तिमीहरूले, आफ्नो जीवनको परिवेशमा पाउनुपर्छ तिमीहरूले। प्यारा ख्रीष्ट भक्त हो, आजको यो शुभ दिनमा यी वचनको समारोहबाट यी सबै शिक्षा लिएर हामी अघि जाउँ अनि पुनरुत्थित यीशुलाई हामीले आफ्नै जीवनमा, आफ्नो घरमा, आफ्नो परिवारमा अनि आफ्नो गाउँमा पाउने चेष्टा गरौँ। अनि आजको समारोहको तेस्रो भाग छ पवित्र जलको आशिष अनि बप्तिस्माको संस्कारको समारोह। पवित्र जल जसले हामी सबैलाई चोख्याउँदछ। प्रभु यीशु ख्रीष्ट आफैले सन्त जोनको सुसमाचारको 3 अध्यायको 5 पदमा भन्नुभएको छ, पानी र आत्मामा जन्म नलिनेले पाउने छैन स्वर्ग, पाउने छैन नयाँ जीवन। उहाँले निकोदेमसलाई यो वचन भन्नुभएको छ। हाम्रो निम्ति जल भनेको शुद्धताको प्रतीक, हाम्रो निम्ति जल भनेको नयाँ जीवनको प्रतीक, तर त्यो सँगसँगै आत्मालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। बप्तिस्मा संस्कार, पवित्र पानी हाम्रो निम्ति एउटा दस्तुर नबनोस्, हाम्रो निम्ति यो एउटा बाहिरी कुरा मात्र नबनोस्, यो भित्री कृपाको बाहिरी चिन्ह बनोस्, जहाँ हामीले जलद्वारा बप्तिस्मा लिन्छौँ, जहाँ हामी पवित्र आत्मा छम्कन्छौँ, त्यति बेला हाम्रो मनमा कृपा हुनुपर्छ, हाम्रो मनमा विश्वास हुनुपर्छ, हाम्रो मनमा आत्मा हुनुपर्छ। तब त्यहाँ पाइन्छ नयाँ जीवन, तब गरिन्छ स्वर्गमा प्रवेश। अनि आजको समारोहको यी ज्योतिको समारोह, वचनको समारोह अनि पवित्र जल अनि स्नान संस्कारको समारोहपछि हामी अन्तमा प्रभु येशू ख्रीष्टको देह अनि रक्तको समारोहमा प्रवेश गर्दछौँ। यो समारोहमा फेरि पनि प्रभुले आफैलाई हामी कहाँ बाँड्नुहुन्छ, हामीलाई नयाँ जीवन दिनुहुन्छ, हामीसँग एक हुनुहुन्छ। प्यारा ख्रीष्ट भक्त हो, पास्का मनाउँदैछौँ, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको महिमा हामी गाउँदैछौँ। यो 40 दिनमा हाम्रो आध्यात्मिक यात्रामा हामी कतिको अन्धकारदेखि उज्यालोतर्फ बढेका छौँ, हाम्रो जीवनमा कतिको नयाँपना आएको छ, हाम्रो जीवनमा जीवन छ भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ। पुनरुत्थित येशू ख्रीष्टको प्रकाश अनि महिमा हाम्रो जीवनमा सान्दर्भिक बनेको छ कि छैन, यी सबै कुराहरूमाथि मनन चिन्तन गर्दै अनि पास्काको हर्षमा आफ्नो हर्षलाई एक गराएर हामी सबैजना यो पास्का कालमा प्रवेश गरौँ। सबैजनालाई ह्याप्पी इस्टर।